हर्क साम्पाङ्गको बारेमा जे पाए त्यही बोल्छस्, जे पेटी बोल्छस्, तँसाले घन्टे खराने ग्याङहरू, हँ? के साह्रो विधि तिमीहरू यति धेरै एउटा सोझो साझो होइन देश बनाउने व्यक्तिलाई, इमान्दारी व्यक्तिलाई होइन तिमीहरूले कतिसम्म खुट्टा टान्न सकेको भनिकन होइन माटेहरूले पुरा तथा नाम गाली भनेर त्यस पछाडि अझ हुँदा हुँदा तँलाई त म ठोकिदिन्छु, ज्यान मार्ने धम्की शुद्ध दिन थाले है। अरे बाबा, हामीले तेरो हर्केको कामलाई हेला गरेको होइन, हर्केको कामप्रति हामी कुनै पनि दुविधामा परेको होइन। उसले गर्ने काम, उसले गर्ने श्रमदान होइन, उसलाई आउने क्युआरमा रकम, त्यो सबै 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 ठिक छ, जायज नै हो होइन। एउटा व्यक्तिलाई होइन जसलाई मन परायो, जसलाई सपोर्ट गर्यो, त्यो व्यक्तिलाई सहयोग गर्नु सब एकदमै राम्रो कुरा हो होइन, नराम्रो भन्नु नै हुँदैन त्यस विषयमा। तर हामीले हर्केको विरोध किन गर्यौँ त, कहाँदेखि सुरु भयो, के को लागि गर्यौँ भन्ने कुरामा तपाईँहरूले पनि अलिकति जिज्ञासा जनाइदिनु होला। हेर्नुहोस् माटो प्रेमी मान्छेहरू है, घैँटे अब हर्केका गुइठेहरू, अब तिमीहरूले त घन्टे खराने ग्याङ, ए सिंहदरबार जलाउने, आन तान दुनियाँदारी अग्रम बग्रम आ उ ए मा मु चिकन मटन सब कुछ गाली भन्न हुने होइन। हामीले चाहिँ उसले होइन ठिक छ, उसको कामलाई हामी सम्मान गर्छौँ होइन, उसको कामप्रति हामी सम्मान गर्छौँ होइन। यदि नजिक कहिलेकाहीँ होइन, अब ऊ पूर्व धरानको हो, हामी पश्चिम होइन, ठिक छ, पश्चिम सुदूरपश्चिम दार्चुलामा गएर पुल बनाउनु भयो उहाँले, तर हामी मध्यपश्चिमको व्यक्ति होइन, कहिले कुनै बखतमा मध्यपश्चिममा पनि श्रमदान लिएर जानु भएछ भने हर्क साम्पाङज्यू, हामी पनि उहाँलाई सहयोग गर्न रेडी नै हुन्छौँ के होइन, उहाँको कामप्रति। तर के हो यति कुरा के भनेपछि उहाँ होइन विरोध बढी गर्ने के होइन, बालेन सरकारको विरोध बेसी गर्ने होइन, पदको लोभी होइन, कुर्सीको लोभी होइन, यो त भन्न पाइयो 100% हो। यो कुर्सीको लोभी पदको लोभी त हो हेर, 100% नै हो क्या। यदि श्रम संस्कृति पार्टीको अध्यक्ष ऊ नभइदिएको भए अहिलेसम्म 7वटा उसले पार्टी फेरिसक्थ्यो, थाहा छ? आफैले सिर्जना गरेर एउटा पार्टी, उसको अध्यक्ष बन्यो, ठिक छ, ऊ राम्रो हो। तर एउटा राम्रो काम गरिरहेको सरकार होइन, भोलिको बारेमा उसलाई होइन अर्कोचोटि चुनावमा जितेर फेरि पनि म यही देश चलाउन आउँछु भन्ने जुन व्यक्तिहरूसँग कुनै पनि आशको प्रलोभन नै छैन, उहाँहरूको होइन खेदो खन्ने, उहाँहरूलाई गाली बेइज्जती होइन, सभामुख जस्तो व्यक्तिलाई कर्मचारी होस् त भनिकन बोल्ने होइन, प्रधानमन्त्रीलाई त भनेर बोल्ने है, त्यस्तो होइन, उसलाई चाहिँ सम्मान चाहिने रे है। अनि ऊभन्दा उच्च पदमा बस्नुभएका व्यक्तिहरूलाई चाहिँ सम्मान चाहिँदैन अलिकता त होइन। ल हामी जस्तो आम व्यक्तिले उसलाई केही भन्यौँ र त उसको होइन इज्जतमाथि दाग लाग्यो भन्ने कुरो गर्छ भने तिमी त एउटा जिम्मेवारी व्यक्ति हो, जिम्मेवारी व्यक्तिले होइन जिम्मेवारी पदमा बसेको व्यक्तिलाई त एन त्यान ताउति अग्रम बग्रम भन्न पाइन्छ त? थोरै पाइँदैन के अरे होइन। अनि त्यति भनिदिइसकेपछि फेरि घन्टेका पुरै बेइज्जत गरिदियो, वाह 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 वाह, हर्क साम्पाङले घन्टी पार्टीको मान्छेहरूलाई सबक सिकायो भनिकन तिम्रा हलीहरू सामाजिक सञ्जालमा उग्र रूपमा आइहाल्छन्। च्यात्तिरीमा फेरि भन्छन् हामीलाई यो घन्टेका समर्थकहरू त यतिसम्म छ कि यतिसम्म छ कि मुख छाडेर तथा नाम गाली भनेर भन्छ। होइन, मैले आजसम्म कुनै पनि नेतालाई मुख छोडेर र कुनै पनि व्यक्तिलाई मुख छोडेर मैले कमेन्टमा कसैलाई पनि आजसम्म गाली भनेको छैन, तर मलाई चाहिँ है मार्ने धम्कीसम्म आइरहेको छ कि होइन। मैले के भनेको छु, मैले त्यति होइन पुरा तथा नाम होइन उसको इज्जतमाथि दागै लाग्ने गरिकन बेइज्जतै हुने गरेर पनि भिडियो बनाएको छैन होइन। र कसैको पर्सनल पोस्टमा गएर पनि मैले कसैलाई पनि धम्की दिएको छैन कि, यति नदिँदा पनि होइन मलाई यतिसम्म गर्छ भनेपछि हर्केका हलीहरूले यदि हामी पनि उग्र रूपमा आउनु पऱ्यो भने तिमीहरूको हालत के होला त फेरि, त्यता पनि सोच्नु पऱ्यो कि होइन। सबै तिमीहरू जस्तै भयो भने त होइन, तिमीहरू जस्तै हामी पनि भयो भने त फेरि पनि होइन आन्दोलन होला होइन, मारकाट होला है, जे पनि हुनसक्छ नि त, नेपाल हो, हो कि नै? आज तिमीहरूको दिन छ भने भोलि हाम्रो होला, आज हाम्रो दिन छ भने भोलि तिमीहरूको होला। तिमीहरूले राम्रो काम गर्दै गयो भने भोलि तिमीहरूको दिन आउला है।
अनि त्यस पछाडि तिमीहरू समर्थक गरौला। कुरो नबुझेर त्यत्तिकै हैन नात्ता ठानाम गाली बेइज्जती गर्न सुरु हुन्छौ तिमीहरू। त्यही भएर यो बन्द गर।